देखाउनुहोस् त।
यो चाहिँ कहाँ हो भन्नु त? यो
यो नेपालको सुक्खा बन्दरगाह
ड्राइपोर्ट
ड्राइपोर्ट,
ड्राइपोर्ट, जहाँ विदेशबाट सामानहरू आउँछ। कस्ता सामान आउँछ भने अब ठुल्ठुला अब यो तेस्रो मुलुकबाट आउने सामानहरू, गाडीहरू, गाडीका पाटपूर्जाहरू, खाद्य सामग्रीहरू
एभ्रिथिङ सबै थिङ भनौँ नेपाललाई चाहिने
यहाँ आएर यो रेलबाट चाहिँ यहाँ आएर यसको सामान अनलोड हुन्छ। अनि त्यसपछि यहाँबाट ट्रकमा हालेर ठाउँ ठाउँमा पुऱ्याइन्छ।
देशका विभिन्न भागहरूमा है। हवस् सर, thank you, बुझ्यौँ।
यो इन्डियाबाट आउने नेपालमा आउने ड्राइपोर्ट हो यो। यो ट्रेन स्टेसन छ यहाँनिर। ट्रेन स्टेसनमा चाहिँ जति पनि संसारभरिका सामानहरू जसरी बिल अफ लेडिङ गरेर जसरी एक्सपोर्ट हुन्छ, ती एक्सपोर्ट भएका सामानहरू चाहिँ यो नेपालको पर्सा भन्ने यो वीरगन्जको यो ड्राइपोर्ट एरिया हो, जहाँ चाहिँ अहिले तपाईँले लिख देखिरहनु भएको छ ट्रेन फ्रम इन्डिया। र यो इन्डियाबाट चाहिँ यहाँबाट चाहिँ ट्रेनमा सामानहरू आइसकेको छ। यो नेपालको चाहिँ यो ड्राइपोर्ट भन्ने यो क्षेत्र हो। यो ड्राइपोर्टमा चाहिँ सबै चाहिँ सामानहरू आइपुग्छन् र सामान आइसकेपछि यो ट्रेनहरू, यो ट्रेन हो, यो सामानको ट्रेनहरू, यो चाहिँ सामान ल्याउने ट्रेन हो। यो ट्रेनको लिख यहाँ छ र यो ट्रेन चाहिँ हाम्रो नेपालको यहाँ यो ड्राइपोर्टसम्म आउँछ, जहाँ चाहिँ एभ्रिथिङ्स फ्रम एक्सपोर्ट चाहिँ जति पनि चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रबाट आएको छ। हाम्रो यो चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रबाट आउने नेपालको एउटा यो ठुलो बन्दरगाह, यो चाहिँ यसलाई चाहिँ ड्राइपोर्ट भनिन्छ। र सारा संसारभरिका सामानहरू चाहिँ नेपालमा भित्रिँदाखेरि ड्राइपोर्टमा गाडीदेखि लिएर सारा आउँदाखेरि चाहिँ यो आउँछ। एउटा ठुलो क्षेत्र हो यो। यो चाहिँ अत्यन्तै भव्यताको साथ बनाएको छ, तर पनि यो व्यवस्थित गरिएको छैन अझै। यसलाई चाहिँ विकास गरियो भने चाहिँ यसको यो अत्यन्तै चाहिँ नेपालको लागि अत्यन्तै चाहिँ राम्रो हुनेछ। ल, यहाँ हाम्रा चाहिँ साथीहरू चाहिँ अहिले यो ट्रेनको लिकहरू हेर्दै हुनुहुन्छ यहाँनिर। यो ड्राइपोर्टको एरिया हो यो। यहाँ हाम्रो ठाकुरजी हुनुहुन्छ, त्यसै गरी राजेन्द्रजी, त्यसै गरी हाम्रो चाहिँ रमेशजी, हाम्रो दरुवाजीले उहाँ अघि बताउनु भयो के अरे यो चाहिँ अत्यन्तै सबैभन्दा पनि चाहिँ एकदम ठुलो ड्राइपोर्ट हो नेपालको। यो एउटा एक्सपोर्ट र इम्पोर्ट गर्ने एउटा प्लेस लाग्छ। यसले तपाईँको धेरै विकास गर्न सक्छ, संसारभरिका सामानहरू आउन सक्छ। तर पनि हाम्रो देशमा अहिले पनि चाहिँ यो समुद्र नभएको कारणले गर्दाखेरि हाम्रो चाहिँ ल्यान्डबाटै आउनुपर्ने, ट्रेनबाट आउनुपर्ने हो। अहिले यसरी यो ट्रेनको यो यस्तो यहाँ अहिले हेर्दाखेरि नेपालमा, नेपालको पूर्व पश्चिम उत्तर दक्षिण जुन क्षेत्रहरू छन् त्यहाँनिर यो ट्रेनको मार्ग र ट्रेन चाहिँ सञ्चालन गर्ने हो भने सायदै हाम्रो देशको विकास डेभलप गर्नको निम्ति पनि कम चाहिँ होइन, धेरै चाहिँ सरल र सुविधायुक्त र देश विकास गर्नको निम्ति एउटा औद्योगिक क्षेत्रमा जसरी उद्योगको धन्दाबाट जसरी नेपालले चाहिँ एउटा आर्थिक वृद्धि गर्न सक्थ्यो, जसरी रोजगारी व्यवस्था गर्न सक्थ्यो, यो चाहिँ सरकारले अथवा राजनीतिक दलहरूले यस्ता यो विकास निर्माण गर्ने कुरा नदेखिरहेको अहिले टटकारो चाहिँ हामीले महसुस गरिरहेका छौँ। अहिले हामी यो पोर्टमा आएका छौँ। This is very important for Nepal. यहाँ यति काम भइरहेको छ, यो अहिले यसरी हरेक भइरहेको छ।
यो आइरनहरू चाहिँ अनलोड भइरहेको।
त्यसैले Nepali people they don't know how to develop it, but in other countries they know, they developed country this way. Thank you.